Welcome to my new vlog. आज चाहिँ मेरो छुट्टी हो अनि मेरो बहिनीको पनि, हामी सबैजनाको बिदा आज है। अनि त्यसपछि आज हामी चाहिँ घुम्न जाने भनेर निस्केको, तर कहाँ जाने भने थाहा छैन है। त्यो पछि दाइले भन्नुभयो, झर्ना हेर्न जाऊँ न त, यता एउटा झर्ना छ, फोटो खिच्न भिडियो बनाउन बब्बाल ठाउँ छ, त्यहीँ जाउँ हुन्छ भन्नुभयो। अनि हामी चाहिँ हस् भनेर त्यतै लाग्यौँ। जाने बाटो चाहिँ पुरै हरियाली वन जङ्गल, जता हेरे पनि जङ्गलै जङ्गल थियो कि। अनि घाम पनि डुब्न लागिसकेको, हामी चाहिँ बेलुकीतिर निस्केको भएर एकदमै रमाइलो भ्यू हेर्नलाई चाहिँ खतरा ठाउँ रहेछ क्या। हामी चाहिँ त्यहाँ पुगिसकेको थियौँ। अनि त्यहाँ पुग्ने बित्तिकै त यति धेरै तरकारी बारी के, सबै तरकारी लगाएको रहेछ, खेत रोपेको रहेछ, कति रमाइलो ठाउँ के। जङ्गल पनि यति ठुलो जङ्गल थियो नि त्यहाँ त। त्यहाँबाट चाहिँ सनसेट कस्तो राम्रो देखिने कि। अनि उहाँहरू पनि भिडियो बनाइराख्नु भएको थियो, अनि फोटो खिचिराख्नु भएको थियो, अनि म पनि भिडियोहरू बनाइरहेको थिएँ आफ्नो। त्यहाँ चाहिँ पानी बगेर आएको रहेछ, यति धेरै पानी रहेछ। अनि मेरो बहिनी चाहिँ पानी खेलिरहेको थियो, अनि उहाँहरू पनि पानी खेलिराख्नु भएको थियो। मलाई पनि बोलाउनु भयो, अनि म पनि पानी खेल्न गएँ। हामी चाहिँ सबैजना जुत्ता चप्पल खोलेर त्यो पानीमा खुट्टा डुबाएर बस्यो। पानी एकदमै चिसो थियो। अनि एकछिन पानी खेल्यो। अनि म चाहिँ एकचोटि लडेँ, लडेँ भन्दा पनि त्यहाँ चाहिँ खाल्टो रहेछ, त्यो पानीभित्र खाल्टो भएको देखिएन नि त। अनि खुट्टा चाहिँ घुँडासम्म तल पसेको थियो। त्यो पछि चाहिँ हामी झर्ना हेर्न गयौँ। झर्ना हेर्न जानको लागि चाहिँ एकछिन हिँड्नुपर्ने रहेछ, तलै पर्ने रहेछ। अनि यो भर्याङबाट चाहिँ जाने रहेछ त्यहाँ जानलाई। सुरुमा हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै तल गयौँ। अनि बहिनीले चाहिँ मेरो पनि भिडियो बनाइदिइरहेको थियो। अनि रमाइलो थियो ठाउँ, एकदमै हरियाली जङ्गल है। तर हामी चाहिँ बेलुकीको टाइममा गएको भएर होला, अरू कोही पनि हुनुहुन्थेन, एकदमै सुनसान थियो ठाउँ चाहिँ। हामी बाहेक अरू कोही हुनुहुन्थेन क्या त्यहाँ। म चाहिँ कुद्दै गइरहेको थिएँ, किनभने उहाँहरू चाहिँ तल पुगिसक्नु भएको थियो। अनि मेरो बहिनी चाहिँ मेरो भिडियो बनाइरहेको थियो, ऊ पनि पछाडि नै थियो। अनि चाँडो आऊ भन्दै बोलाउँदै कुद्दै गइरहेको थिएँ। किन कुदेको भन्दा चाहिँ मलाई डर लागेर कुदेको हो। यहाँनिर आएपछि चाहिँ मलाई मुभीको याद आयो कि म चाहिँ एकदमै धेरै मुभी हेर्छु। अनि यो भूतको मुभीहरू, थ्रिलर मुभीहरूमा पनि यस्तै डार्क जङ्गल हुन्छ, यस्तै बाटो हुन्छ, अनि यस्तै सुनसान हुन्छ, अरू कोही पनि हुनुहुन्न नि त। अनि त्यस्तै त्यस्तै भाइबहरू आइरहेको कि मनमा, अब मलाई कस्तो डर लागिरहेको कि त्यति बेला त। त्यो पछि बल्ल हामीले झर्ना देख्यौँ। झर्ना देखिसकेपछि चाहिँ कति धेरै खुसी लागेको कि, कति आनन्द शान्त ठाउँ के। त्यो पानी देखेर चाहिँ पानी खेल्न मन लागिरहेको थियो मलाई, तर त्यहाँ जाने बाटो कस्तो अप्ठ्यारो के, अनि म गइनँ। त्यो पछि चाहिँ हामी घर फर्कने भनेर बाटो हेऱ्यौँ। एउटा चाहिँ अघि हामी आएको बाटो थियो भर्याङवाला, अनि अर्को भनेको रोडको बाटो रहेछ। अनि हामी चाहिँ रोडको बाटो हुँदै जाने भनेर अनि त्यही बाटो हुँदै अगाडि बढ्यौँ। थोरै अगाडि आएपछि चाहिँ हामीले एउटा मिरर देख्यौँ। अनि मिरर देख्ने बित्तिकै फोटो खिच्ने भनेर मेमोरिजको लागि फोटो खिच्यौँ, तर त्यो फोटो एकदमै फन्नी आएको थियो। म चाहिँ डरले यो जङ्गल कति ठुलो, कति बाक्लो, कहिले बाटो सकिँदा पनि सकिँदैन, यहाँ त बाघ पनि छ होला, सर्प पनि छ होला भन्दै एक्लै कराउँदै हिँडिरहेको थिएँ डराएर है। झन् त्यहाँमाथि दाइले त अरू नभए पनि कुमामोतोको जङ्गलमा भालु त हुन्छ, कुमामोतो त भालु पाउने ठाउँ हो, जोगिएर हिँड है भनेर भन्नुभयो कि। झन् कति धेरै डर देखाइदिनु भयो। त्यो पछि थोरै हिँडिसकेपछि चाहिँ बल्ल जङ्गल सकियो। अनि हामीले घर जाने मेन रोड देख्यौँ माथि। अनि हामी खुसी भएर माथि आयौँ। हामी घर जाने मेन रोडको साइडमा चाहिँ मैले बाख्रा देखेँ। अनि उसको नजिक गएर उसलाई बोलाएँ, ऊ आयो कि। अनि मैले उसलाई एकछिन खेलाएँ। उसको सिङ पनि कति धेरै ठुलो हेर्नु न, जापानको बाख्राको सिङ ठुलो हुने रहेछ क्यार के है। अनि पछि फेरि यता आएको त फेरि उसको सबै फ्यामिली नै थियो कि। अनि सबैजनालाई बोलाएको, सबैजना आयो। कति धेरै ज्ञानी कि, जता बोलायो त्यतै आउने, हामी जता जता गयो त्यतै त्यतै आउने कि। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यिनीहरूलाई कसले हेर्छ होला, कसले केयर गर्छ होला, कसले खानिदिन्छ होला भनेर चाहिँ ऊ लागिरहेको थियो। कस्तो नराम्रो फिल भइरहेको थियो। त्यस्तो बेलुका राति पनि हुन लागेको, यिनीहरू कहाँ बस्छ होला भन्ने भइरहेको थियो कि एकछिन चाहिँ मलाई। त्यो बाख्राहरू छोडेर घर जानै मन थिएन। अनि फेरि यता साइडमा हेरेको एउटा रुखमा पिङ हालिरहेको रहेछ कि, कस्तो हामीले नेपालमा हाल्ने जस्तै गरी हालेको पिङ। अनि त्यसपछि म त गएर खेलेँ एकछिन। कस्तो हुन्छ नि, आफ्नो बचपना याद आइरहेको थियो, नेपालको याद आइरहेको थियो। हजुरहरू पनि म जस्तै नेचरसँग खेल्न मन पराउने हुनुहुन्छ भने चाहिँ यो ठाउँ बेस्ट छ हजुरहरूको लागि, एकचोटि भिजिट गर्नुहोला। यो झर्ना भएको ठाउँ चाहिँ आसो कुमामोतो एयरपोर्ट नजिक हो। वाटरफलको नाम चाहिँ व्हाइट थ्रोट वाटरफल, इसिहारामा पर्छ। मेरो युट्युब च्यानलको फर्स्ट भिडियो भएको हुनाले भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye.